नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। बझाङको साइपाल गाउँपालिकाका तीनवटा वाडाका मतपेटिका आइतबार बिहान सदरमुकाम ल्याइएको छ। निकै विकट मानिने साइपाल गाउँपालिकाका तीनवटा वाडाका मतपेटिका हेलिकप्टरबाट सदरमुकाम चैनपुर आइपुगेका हुन्। बझाङका न्युज नेपाल रिपोर्टर भूमिराज पिटातोलीले साइपालका वाडा नम्बर 3 को काँडा, वाडा नम्बर 4 को धुली र वाडा नम्बर 5 को साइपालका मतपेटिकाहरू बिहान 8 बजेसम्म सदरमुकाम आइपुगेको जानकारी दिनुभयो। बझाङ प्रदेशसभा 1 का अन्य पालिका वाडाहरूमा मतपेटिका भने शनिबार रातिसम्म सदरमुकाम आइपुगेको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिनुभयो। सबै मतपेटिकाहरू आइपुगेकाले केही बेरपछि सर्वदलीय बैठक गरी मतगणना कार्य अघि बढाइने बझाङमा प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइलेले बताउनुभयो। उता इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को मतगणना कार्य सुरु भएको छ। सबै मतपेटिकाहरू शनिबार राति नै आइपुगेकाले आज बिहान सर्वदलीय बैठकपछि मतगणना कार्य सुरु भएको हो। बझाङ प्रदेशसभा क्षेत्र 1 को शनिबार भएको उपनिर्वाचनमा विगतको तुलनामा 4% कम मतदान भएको थियो। शनिबारको उपनिर्वाचनमा 49.12% मात्रै मतदान भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 2079 साल मङ्सिरमा भएको निर्वाचनमा करिब 53% मतदान भएको थियो। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालय प्रमुख प्रेमराज भट्टले 30,328 जनाले मतदान गरेको जानकारी दिनुभयो। बझाङ प्रदेश सभा 1मा 61,748 मतदाता रहेका थिए। बझाङ प्रदेश सभा क्षेत्र 1 को उपनिर्वाचनमा विभिन्न 11 राजनीतिक दलका उम्मेद्वारहरू चुनावी मैदानमा रहनु भएको छ। 11 जना उम्मेद्वार रहेको भए पनि मुख्य प्रतिस्पर्धा नेपाली कांग्रेस र नेकपा एमाले बीच हुने आकलन गरिएको छ। कैलाली हार्डवेयर व्यवसायी संघको 12औं वार्षिक साधारण सभा शनिबार धनगढीमा सम्पन्न भएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्य सचिव हरि लम्सालले कोभिड महामारीपछि व्यवसायमा आएको मन्दी कम गर्न तिनै तहका सरकार र व्यवसायहरूबीच समन्वय र सहकार्य आवश्यक रहेको चर्चा गर्नुभयो। कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष तथा केन्द्रीय सदस्य पुष्पराज कुँवरले व्यवसाय र रोजगारका हरेक सवालमा उद्योग वाणिज्य संघ सबैसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। नेपाल र वेस्ट इन्डिज ए टिम बीचको 5 खेलको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल विजयी भएको छ। काठमाडौँको किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबार भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गर्यो। पहिलो ब्याटिङ गर्दै वेस्ट इन्डिजले दिएको 205 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको थियो। नेपालको पारीमा कप्तान रोहित पौडेलले तेज गतिमा बनाएको शतक उल्लेखनीय रह्यो। रोहितले 54 बलमा 10 चौका र 6 छक्का सहित 112 रन बनाउनु भएको थियो। कैलाली र कञ्चनपुरमा शनिबार प्रहरीले लागु औषधसहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 एटपुर बस्ने दार्चुला मालिकार्जुन गाउँपालिका 3 का 39 वर्षीय आनसिंह साउद र 31 वर्षीय गोविन्द धामीलाई 1.860 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार लागु औषध नियन्त्रण ब्युरो कार्यालय महेन्द्रनगर र कञ्चनपुर जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कोठा खानतलासीका क्रममा लागु औषध बरामद गरेको हो। शनिबार नै कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 कमैया बस्तीमा प्रहरीले 25 वर्षीय विकास चौधरी र 18 वर्षीय अमन चौधरीलाई 1.400 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। टिकापुर इलाका प्रहरी कार्यालयले चेक जाँचका क्रममा उनीहरूले लुकाई राखेको अवस्थामा लागु औषध बरामद गरेको हो। शनिबार नै कैलालीको गोदावरी नगरपालिका 2 तेघरीमा 25 वर्षीय विजय लामालाई 250 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। मालाखेती इलाका प्रहरी कार्यालय अपराध अनुसन्धान समूहको एक टोलीले खानतलासीका क्रममा सो लागु औषध बरामद गरेको हो। कैलालीको कैलाली गाउँपालिका 8 लोहारपुरमा शनिबारदेखि चौथो भजर कप प्रतियोगिता सुरु भएको छ। युवा जनहित क्लबको आयोजनामा थारूहरूको भजर पर्वको अवसरमा हरेक वर्ष भजर कप सञ्चालन हुँदै आएको छ। प्रतियोगिताको सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री घनश्याम चौधरीले उद्घाटन गर्नुभएको थियो। प्रतियोगिताको उद्घाटन खेलमा राइजिङ स्टार युवा क्लब विजयी भएको छ। राइजिङ स्टारले इलाइट युवा क्लबलाई टाइब्रेकरमा हराउँदै विजय यात्रा अघि बढाएको छ। खेलको निर्धारित समयमा दुवै टिमले एक एक गोलको बराबरीमा रहेपछि टाइब्रेकरमा राइजिङ स्टार युवा क्लब 3-1 को गोल अन्तरले विजयी भएको थियो। जनहित युवा क्लबका अध्यक्ष मणिराम चौधरीले प्रतियोगिता आगामी 22 गतेसम्म सञ्चालन हुने बताउनुभयो। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। भजर कपमा फुटबल प्रतियोगिताका साथै थारू समुदायको परम्परागत खेलहरू समावेश गरिएको छ। फुटबल प्रतियोगितामा 16 टिमको सहभागिता रहेको छ भने परम्परागत खेलमा 6 टिमको सहभागिता रहेको छ। कञ्चनपुर जिल्लाका लागि फुटबल प्रतियोगिताको उपाधि अरनिको युवा क्लबले जितेको छ। महेन्द्रनगरको खुला मञ्चमा शनिबार भएको प्रतियोगिताको फाइनलमा अरनिको युवा क्लबले कञ्चन समाजलाई 0 का विरुद्ध 3 गोलले अन्तरले हराएर उपाधि जितेको हो। अरनिको युवा क्लबका तर्फबाट मदन बहादुर जीसी, अनिल तामाङ र उमेश लामाले 1-1 गोल गर्नुभएको थियो। उपाधिसँगै अरनिकोले 51,111 रुपियाँ प्राप्त गरेको छ।
भने उपविजेता कञ्चन समाजले 25,555 रुपियाँ पाएको छ। हवस् त अहिलेलाई न्युज नेपाल फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।